नमस्कार अनि म हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म यहाँहरूलाई चन्द्रकान्त काफ्ले तर्फबाट न्यानो अभिवादन एवं नमस्कारको भाव अर्पण गर्न चाहन्छु। सम्पूर्ण आदरणीय युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू, ज्यूहरू, यतिखेर तपाईँहरूले हेर्दै हुनुहुन्छ पूर्वका पशुपतिनाथ अर्जुनधारा जलेश्वर धामको यो 36औं वार्षिक अनुष्ठान पूर्ण रूपमा सम्पन्न पार्दै यतिखेर 37औं वार्षिक अनुष्ठानको यो दिव्य कर्ममा आज साक्षात् भगवान भोलेनाथलाई एउटा दुलहीको रूपमा श्रृङ्गारेर अत्यन्त आनन्दपूर्वक यहाँ सजाइएको छ। र यतिखेर यहाँलाई मैले पूर्वका पशुपतिनाथ अर्जुनधारा जलेश्वर धामको यो सुन्दर मन्दिरको दृश्य यहाँले मेरो पछाडि पनि देख्न सक्नुहुनेछ। र वास्तवमा सम्पूर्ण समादरणीय व्यक्तित्वहरू, हामीहरू यो ठाउँमा आज यो अवसर प्राप्त गरेका छौँ ताकि सम्पूर्ण आदरणीय सम्पूर्ण श्रद्धालुहरूले आफ्ना पितृहरूको उद्धारको कामना गर्दै शतबिउ छर्ने अभियानमा यहाँ नेपालबाट मात्र नभएर नेपालका विभिन्न क्षेत्र क्षेत्रबाट, गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट आदरणीय व्यक्तित्वहरू पाल्नु भएको छ भने भारतको सिक्किम, दार्जिलिङ, अछामबाट पनि धेरै भक्तहरू यहाँ पाल्नु भएको छ। र यसै गरेर भुटानबाट पनि यहाँ धेरै आदरणीय व्यक्तित्वहरूको आगमन र दार्जिलिङबाट पनि यहाँ आगमन रहेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। र अहिलेसम्मकै सर्वोत्कृष्ट कार्यक्रम भनेर यसपालिको कार्यक्रमलाई हाम्रा आदरणीय समितिका व्यक्तित्वहरूले हामीलाई बताइ पनि रहनु भएको छ। र हामी बिचमा आदरणीय गुरु प्रेमराज पौडेल गुरुज्यू, जो अर्जुनधारा गुरुकुलमका आदरणीय गुरु पनि हुनुहुन्छ, उहाँले मलाई अगाडि जानकारी गराउनु भएको थियो। यसपालिको कार्यक्रम अत्यन्तै ऐतिहासिक बनेको छ भनेर उहाँले मलाई जानकारी गराउनु भएको थियो। र गत वर्ष हामी 36औं वार्षिक अनुष्ठानमा सँगै सहकार्य गरेर यो पावन पुण्य कर्म हामी सम्पादन पार्ने क्रममा अत्यन्तै सभ्य भव्य ढङ्गबाट अगाडि छुटेका थियौँ। र यसपालि पनि मलाई एउटा ठुलो अवसर प्राप्त भएको छ। यसपालि अर्जुनधारा जलेश्वर धामको पूर्ण रूपमा दर्शन गर्ने मैले अवसर प्राप्त गरेँ र मैले यो प्राप्त गरेको अवसर यहाँहरूलाई पनि प्राप्त होस् भन्ने कामनाले गर्दाखेरि आज मैले यो भिडियो यहाँहरूबिच एउटा राख्ने जमर्को कोसिस गरेको छु। पक्कै पनि म आशा छु यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेरिदिनुहुनेछ। त्यति धेरै विशेष कुरा भन्दा पनि यसपालि यो अर्जुन धाराको यो क्षेत्र नगर अत्यन्तै यो दुलही जसरी सिँगारिएको छ, चारैतिर झलझल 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 मलमल मलमल तरिकाबाट बत्तीहरू बलेका छन्, अत्यन्त ऐतिहासिक बनेको छ। नेपालका राष्ट्रिय स्तरमा ख्याति प्राप्त वरिष्ठ कलाकारहरू यहाँ यो पावन पुण्य कर्ममा उपस्थित छ र यो कर्मलाई सुस्त दुरुस्त ढङ्गबाट सम्पादन पार्न कुनै पनि किसिमका कसुर नराखिकन कार्य अगाडि बढेको छ। यो कार्यमा यहाँहरूले पनि यो भिडियोको माध्यमबाट जहाँ जहाँ हुनुहुन्छ, देशमा हुनुहुन्छ, देशबाट बाहिर हुनुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ, या पूर्वाञ्चलमा हुनुहुन्छ, पश्चिमाञ्चलमा हुनुहुन्छ, सुदूरपश्चिमाञ्चल, जुन जुन क्षेत्रमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, जुन जुन कर्ममा हुनुहुन्छ, यहाँहरूले पक्कै पनि यो भिडियोलाई हेर्नु भएको छ। हामी पूर्ण रूपमा आशावादी पनि छौँ र पक्कै पनि एकपल्ट मैले यहाँहरू ध्यान आकर्षण गर्न चाहन्छु। यही हो जहाँ गाईहरू अत्यन्तै तिर्खाएर छटपटिरहेको अवस्था बेलामा अर्जुनजीले आफूले बाण चलाएर अर्जुनको बाणबाट जल पानी वर्षा गराएर ती गाईको तिर्खा मेटाएको र त्यही दिनबाटै यस क्षेत्रको नाम अर्जुन धारा, जो अर्जुनले बाण हानेर निकालेको जललाई यहाँ प्रवाहित भएको कारणले गर्दा अर्जुन धारा नामाकरण गरिएको र यसको संरक्षण ब्रह्मलीन आदरणीय व्यक्तित्व सद्गुरुदेव श्री पुष्पलाल निरौलाज्यूले यसको संरक्षण गर्दै आउनुभएको थियो र श्रद्धेय गुरुदेवले आज भगवानको पावन सान्निध्य प्राप्त गरिरहँदा र उहाँको सम्झना पनि हामी अवश्य गर्नै पर्छ र उहाँको योगदान यो पावन यो पुण्यकर्म यो क्षेत्र यहाँसम्म ल्याइपुर्याउनको लागि ठुलो उहाँको योगदान छ। श्रद्धेय गुरुदेवप्रति म अत्यन्तै नमन गर्न चाहन्छु र धेरै सबै सबै जन सबै सबै मनको एउटा आस्थाको केन्द्र धरोहर बनेको छ। र मैले पनि विभिन्न क्षेत्रमा यहाँ अवलोकन गरेर हेरेँ, हेर्दाखेरि पक्कै पनि 1-1.5 घन्टा पहिलासम्म लगभग लगभग 100 मिटर हिँड्नको लागि आधी घन्टाभन्दा बढी तपाईँको समय लाग्थ्यो, किनकि एकअर्कामा एकदम भिडमभिड थियो, स्थानीय भक्तहरूको धेरै भिड थियो। अहिले भनेको बस्न आउने भक्तहरू धेरै मात्रामा हुनुहुन्छ भने स्थानीय भक्तहरू 10 बजेपछि बिस्तारै फर्किँदै आफ्नो घरतिर लागेको अवस्था हामी देख्न सक्छौँ। र यतिन्जेलसम्म यहाँहरूले यो अर्जुनधारा जलेश्वर धामको सम्पूर्ण सम्पूर्ण कर्महरू निकाल्नु भएको छ। यहाँहरू सबैप्रति म विशेष अत्यन्त आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर यहाँहरूलाई म देखाउन पनि चाहन्छु। र यो क्षेत्र भोलि शतबिउ छर्ने यो जुन बाटो तपाईँ देख्दै हुनुहुन्छ, यही बाटो, यहीबाटै सतबिउ छर्ने कार्यक्रम हुन्छ। यो हिसाबले परिक्रमाको मार्ग हुँदै सतबिउ छर्दै छर्दै यहाँ लाखौँ लाख आदरणीय व्यक्तित्वहरूले सतबिउ छर्नुहुन्छ। यो कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। र यतिखेर प्रत्येक आफ्नो सिङ्गो टिम लिएर आउनु भएको छ, आफ्नो तरिकाबाट भजन कीर्तन गर्नुभएको छ। यहाँहरूले देख्न पनि सक्नुहुनेछ। तल अँध्यारो कारणले गर्दाखेरि केही स्पष्ट रूपमा नदेखिए तापनि यहाँहरूले ठम्ब्याउन चाहिँ सक्नुहुनेछ। त्यहाँ आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो भजन कीर्तनको माध्यमबाट नाचिरहनु भएको छ, रमाइरहनु भएको छ, झुमिरहनु भएको छ। यतिखेर यो भवन भनेको यहाँनिर ताण्डुलाचलको भवन हो। यो भवन पनि यहाँहरूले स्पष्ट रूपमा देख्नु भएको छ। अनि उतापट्टि विश्राम प्रतीक्षालय पनि रहेको छ। उता हामी देख्न सक्छौँ त्यहाँभन्दा पल्तिर गौशालाको भवन, सम्पूर्ण धेरै यहाँ क्षेत्रहरू देख्नु भएको छ। यहाँ विभिन्न क्षेत्रमा प्रहरी सहायता कक्षहरू लगायत सम्पर्क सचिवालयहरू विविध कुराहरू क्षेत्रहरू रहेको कुरा यहाँहरूलाई म विशेष जानकारी गराउँदै सम्पूर्ण आदरणीय युट्युब हेरेर बस्ने आदरणीय व्यक्तित्वहरू यहाँलाई म विशेष जुन मन्दिरको छेउछाउमा यहाँ जल देख्दै हुन्छ, जलको ठिक्क बिचमा यो मन्दिर देख्न सक्छौँ। यहाँ जल पनि स्पष्ट रूपमा देखिएको छ। र यतापट्टि म यहाँलाई जुन अघि भनेको थिएँ, जुन अर्जुनले बाण हानेर जल निकालेर गौ मातालाई जल ग्रहण गराएको भनेर म उद्घोष अघि नै गरेको थिएँ। र सोही अनुरूप यहाँहरूलाई म देखाउन पनि चाहन्छु। यहाँबाट जुन जति देखिन्छ त्यति म एकदम पूर्ण रूपमा कोसिस गरेर त्यो दृश्य पनि म यहाँहरूलाई देखाउने तयारीमा लागिरहेको छु, जुन यहाँहरूको समक्ष म राख्दैछु। यहाँनिर केही अलिकति टाढाबाट भएको कारणले गर्दा अर्जुनजीले बाण चलाएर त्यहाँ जल निकाल्दै गरेको त्यो एउटा तस्बिर, एउटा मूर्ति त्यहाँ स्थापित गरिएको छ पोखरीको बिचमा। यो कुरा पनि यहाँलाई म विशेष देखाउँदै यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई आदर विशेष सम्मान गर्दै अर्जुनधारा जलेश्वर धामको कृपा यहाँ सबैलाई प्राप्त होस् भन्दै म चन्द्रकान्त काफ्ले पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि, श्यामरात्रि।